नमस्कार। गजलको अनुहार हेरेर बस्नुभएका तमाम सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। म सङ्गीता थापा। विगतको केही समयदेखि गजलको अनुहार कार्यक्रम चलाउँदै आइरहेको छु र आज पनि म एकजना अतिथिको साथमा उपस्थित भइसकेको छु र आज मसँग हुनुहुन्छ युवा गजलकार रुपेश अन्जान। रुपेशजी, यहाँलाई हार्दिक स्वागत।
धन्यवाद दिदी यो अवसरका लागि। मेरो नाम चाहिँ रुपेश अन्जान, घर चाहिँ अर्घाखाँची। विगत 7-8 वर्षदेखि मैले गजल लेखिरहेको छु र गजलको बाटोमा पनि लगभग 7-8 वर्षदेखि नै छु साहित्यमै। त्योभन्दा पहिले मैले अरू अरू विधाहरू त कोर्ने गर्थेँ, तर गजल नै भनेर यो छुट्याएर यो गजल हो, यो मुक्तक हो, यो कविता हो भन्ने त्यो आफूमा बोध थिएन र त्यस पछाडि लेखिरहेको छु। र आज तपाईँले यो गजलको मुहार भन्ने कार्यक्रममा निमन्त्रणा गर्नुभएकोमा चाहिँ एकदम धन्यवाद हजुरलाई, किन भन्दा यो मेरो लागि बहुत ठुलो अवसर हो।
अवसर भन्दा नि अब गजलको कुरा गरौँ, गजल सुनौँ। तपाईँको गजल मैले पनि त्यति धेरै सुन्न पाएको छैन होइन। फेसबुकतिर देख्दाखेरि चाहिँ हुन्छ नि, एकचोटि कुरा गर्न पाए, बसेर कुरा गर्न पाएदेखि हुन्थ्यो भन्ने मलाई पनि लागिरहेको हो होइन। अनि अचेल अहिले के गर्दै हुनुहुन्छ?
अहिले उही हो दिनचर्या जस्तै गइरहेछ। अहिले म नेपालमै छु, काठमाडौँमै छु। यो एउटा मौका पनि हो हाम्रो। म खास गरी इन्डियामा बस्छु, मेरो जागिर इन्डियामा छ। सरकारी जागिर त होइन, प्राइभेट सेक्टरमै म कम्पनीमा काम गर्छु र विगत 2009देखि भनेपछि विगत 12 वर्षदेखि इन्डियामा छु र बिचमा 2 वर्ष चाहिँ म बाहिर कतारतिर पनि थिएँ।
पनि ए
यस्तै हो दिनचर्या चलिरहेछ, जिम्मेवारीहरू धेरै छन् अनि त्यसमाथि जीवनशैली नेपालको कष्टकर जीवनशैली छ सबैको, यो मेरो मात्रै होइन र त्यसमाथि अहिले यो लकडाउनको प्रभाव यस्तै चलिरहेछ दिजु।
हुन्छ। जिम्मेवारी अब कमाउने भनौँ न, यता घर परिवारको जिम्मेवारी त छँदैछ होइन। अब अर्को जिम्मेवारी पनि रहरले भनौँ न, कसैको बाध्यताले होइन नि त यता गजलतिर साहित्यतिर आउनु भनेको, र त्यसको जिम्मेवारी पनि अब बिस्तारै बढ्दैछ क्या। अनि त्यो कारणले गर्दाखेरि यो कुराहरू त हामी गर्ने नै छौँ। अगाडि बढ्नुभन्दा अगाडि एउटा गजल सुनाउन न तपाईँको।
हुन्छ दिजु, म एउटा गजल सुरु गर्छु र मेरो एउटा तपाईँले पढ्दाखेरि अनुभव गर्नुभयो नभएको कुरा चाहिँ अब के हो, मलाई धेरै साथीहरूले या मेरो अग्रज दाजुहरू जो पनि हाम्रो साहित्यिक हामी गजल यात्रामा छौँ सहकर्मी साथीहरूले, उहाँहरूले भन्नुहुन्छ तपाईँ छोटो मिटर र धेरै शेरहरूलाई एउटै धारमा लिएर हिँड्ने मान्छे भन्नुहुन्छ।
एकदम एकदम।
र त्यो कारणले गर्दाखेरि मैले आफ्नो गजल लेखन क्षेत्रमा लेखिएको सबैभन्दा लामो गजल चाहिँ प्रस्तुत गर्न गइरहेको छु।
ओहो, यो मेरो लागि पनि अहिलेसम्मकै सायद लामो हुनसक्छ, मैले भेटिरहेको मध्ये।
यसमा 22वटा शेर छन् र म गजल सुरु गर्छु दिदी।
ओहो, हुन्छ, सुरु गर्नु।
होलान् चाहना होलान् गुनासाहरू,
होलान् चाहना हरू।
होलान् गुनासाहरू भएर पनि बोल्न सक्दैनन् ढुङ्गाहरू।
आहा, मिठो।
होलान् चाहना होलान् गुनासाहरू भएर पनि बोल्न सक्दैनन् ढुङ्गाहरू। किन चुडिन्छन् फुलहरू बारम्बार,
किन चुडिन्छन् फुलहरू बारम्बार।
किन चुडिन्छन् फुलहरू बारम्बार, किन गर्दैनन् प्रतिकार गमलाहरू।
आहा, मिठो। आहा, फेरि फेरि।
किन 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 चुडिन्छन् फुलहरू बारम्बार, किन गर्दैनन् प्रतिकार गमलाहरू। कि जाकौँ यी आदमखोरहरूलाई, कि जाकौँ यी आदमखोरहरूलाई, कि जलाउँ कानुनका पिंजडाहरू।
आहा, कस्तो मिठो।
कि जाकौँ यी आदमखोरहरूलाई, कि जलाउँ कानुनका पिंजडाहरू। के लिएर जानुहुन्छ जाँदा तपाईँ,
के लिएर जानुहुन्छ जाँदा तपाईँ,
के लिएर जानुहुन्छ जाँदा तपाईँ, के लिएर गए राजा महाराजाहरू।
जाँदा तपाईँ। आहा, हो नि।
के लिएर जानुहुन्छ जाँदा तपाईँ, के लिएर गए राजा महाराजाहरू। आज पनि आकाशमा बादल छैन,
आज पनि आकाशमा बादल छैन।
आज पनि आकाशमा बादल छैन, आज पनि मर्नेछन् चराहरू।
आहा, कस्तो मिठो।
आज पनि आकाशमा बादल छैन, आज पनि मर्नेछन् चराहरू। केही बेर पर्खनुहोस् न बचपन हेरौँ,
आहा, केही बेर पर्खिनुहोस् न, बचपन हेरौँ,
बचपन हेरौँ, केही बेर पर्खनुहोस् न बचपन हेरौँ, धुलोमा खेलिरहेछन् बच्चाहरू।
बचपन हेरौँ। आहा आहा, कस्तो मिठो।
केही बेर पर्खनुस् न बचपन हेरौँ, धुलोमा खेलिरहेछन् बच्चाहरू। एउटा यस्तो सपना देख्नु छ अब, एउटा यस्तो सपना देख्नु छ अब, त्यसपछि देख्नु नपरोस् सपनाहरू।
एउटा आहा मिठो
एउटा यस्तो सपना देख्नु छ अब, एउटा यस्तो सपना देख्नु छ अब, त्यसपछि देख्नु नपरोस् सपनाहरू।
सपनाहरू,
यादहरू बोक्ने मलाई के भन्ने हो,
यादहरू बोक्ने मलाई के भन्नु।
बोक्ने मलाई के भन्ने हो, भारी बोक्नेलाई त भन्छन् भरियाहरू।
आहा कस्तो मिठो
यादहरू बोक्ने मलाई के भन्ने हो, भारी बोक्नेलाई त भन्छन् भरियाहरू।
भरियाहरू।
उड्न भनिन्छ पन्छीलाई त्यसपछि, उड्न भनिन्छ पन्छीलाई त्यसपछि, पहिले काटिन्छ पन्छीका पखेटाहरू।
आहा आहा हो।
उड्न भनिन्छ पन्छीलाई त्यसपछि, पहिले काटिन्छ पन्छीका पखेटाहरू। कसरी हारे दौडमा म खुट्टा भएको, कसरी हारे दौडमा म खुट्टा भएको, सोध्छु कसरी जिते दौड लङ्गडाहरू।
कसरी हारे म खुट्टा भएको। आहा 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 कस्तो मिठो ल, कस्तो मिठो।
होलान् चाहना होलान् गुनासाहरू, होलान् चाहना होलान् गुनासाहरू, भएर पनि त भन्न सक्दैनन् ढुङ्गाहरू।
आहा
कसरी हारे दौडमा म खुट्टा भएको, सोध्छु कसरी जिते दौड लङ्गडाहरू, सोध्छु कसरी जिते दौड लङ्गडाहरू।
आहा
आँखाबाट ओझेल परेदेखि तिमी, आँखाबाट ओझेल परेदेखि तिमी, खै के खोजिरहन्छन् यी आँखाहरू।
आहा
आँखाबाट ओझेल परेदेखि तिमी, खै के खोजिरहन्छन् यी आँखाहरू। भोक मात्रै लागे बच्चा रोइदिन्छ,
भोक मात्रै लागे बच्चा रोइदिन्छ।
बच्चा रोइदिन्छ, भोक मात्रै लागे बच्चा रोइदिन्छ, चोट लाग्दा पनि रुँदैनन् आमाहरू।
आहा आहा आहा
भोक मात्रै लागे बच्चा रोइदिन्छ, चोट लाग्दा पनि रुँदैनन् आमाहरू। बुझ्न खोज्छन् सबैले सबैका कुरा,
बुझ्न खोज्छन् सबैले सबैका कुरा।
बुझ्न खोज्छन् सबैले सबैका कुरा, कसले बुझ्छ र कसका बाध्यताहरू।
आहा मिठो।
बुझ्न खोज्छन् सबैले सबैका कुरा, कसले बुझ्छ र कसका बाध्यताहरू। कि छ भन कि छैन भन माया,
आहा के छ भन,
कि छ भन कि छैन भन माया, भो बाँधिरहनु पर्दैन भूमिकाहरू।
के छैन भन। आहा मिठो मिठो।
कि छ भन कि छैन भन माया, भो बाँधिरहनु पर्दैन भूमिकाहरू।
छैन भन माया। एकदम।
तिमी बिना कसरी बाँच्न सक्छु म, तिमी बिना कसरी बाँच्न सक्छु म, के पानी बिना बाँच्छन् त माछाहरू। तिमी बिना कसरी बाँच्न सक्छु म, के पानी बिना बाँच्छन् त माछाहरू। वर्षौँ पहिले एक पर्दा देखिएको, वर्षौँ पहिले एक पर्दा देखिएको हो, त्यसपछि देखिएका छैनन् पर्दाहरू।
आहा आहा आहा
वर्षौँ पहिले एक पर्दा देखिएको हो, त्यसपछि देखिएका छैनन् पर्दाहरू।
हो।
बिस्तारै हुँदैछ जनावर झैँ मान्छे, बिस्तारै हुँदैछ जनावर झैँ मान्छे, बिस्तारै हराउँदैछन् प्रतिष्ठाहरू।
आहा
बिस्तारै हुँदैछ जनावर झैँ मान्छे, बिस्तारै हराउँदैछन् प्रतिष्ठाहरू। यो जिन्दगी होइन मानौ एक सजा हो, यो जिन्दगी होइन मानौ एक सजा हो, यस्तै गुज्रिएका छन् हरेक लम्बाहरू।
मानौ एक सजा हो। आहा मिठो।
यो जिन्दगी होइन मानौ एक सजा हो, यस्तै गुज्रिएका छन् हरेक लम्हाहरू। एक दिन टेक्नु छ कालको छातीमा,
एक दिन टेक्नु छ कालको छातीमा।
टेक्नु छ कालको छातीमा, एक दिन टेक्नु छ कालको छातीमा, पास गरेर सारा जीवन परीक्षाहरू।
कालको छातीमा। आहा मिठो।
एक दिन टेक्नु छ कालको छातीमा, पास गरेर सारा जीवन परीक्षाहरू।
गजब।
हरेक दिन जन्मिन्छन् यहाँ अन्जान। म अन्तिम शेरमा छु, मक्तामा।
हरेक दिन
हरेक दिन जन्मिन्छन् यहाँ अन्जान, हरेक दिन मर्छन् यहीँ प्रतिभाहरू।
अन्जानहरू। आहा आहा अन्जान।
हरेक दिन जन्मिन्छन् यहाँ अन्जान, हरेक दिन मर्छन् यहीँ प्रतिभाहरू।
होलान् चाहना होलान् गुनासाहरू, बाहिर पनि त बोल्न सक्दैनन् ढुङ्गाहरू। धन्यवाद।
22 शेरको गजल, 22 शेर सुन्दा पनि त्यस्तो लागिरहेको छैन कि कुनै शेर अलिक फितलो भयो भन्ने किसिमको कि सबै 101, मलाई लागेको 101 कि त्यसरी 101 भाव 101 तरिकाले कसेर लान कसरी सकिन्छ, कसरी सक्नुभयो?
हजुर, 22 शेर।
यो चाहिँ हुन्छ नि, मलाई तपाईँको 22वटा शेर सुन्दाखेरि पनि उत्तिकै दमदार लागिरहेछ कि शेरहरू।
यो यहाँ तपाईँसँग आएर यसरी बोल्नुको म खास गरी म लुकेरै लेख्न मन पराउने, बाहिर मिडियामा भन्दा पनि धेरै भित्र बसेर लेख्न मन पराउँछु र धेरै संवाद पनि म गर्दिनँ फेसबुकहरूमा। म जति आफूलाई आवश्यक छ, जति मैले सिक्नु छ या जसले मसँग सिक्न चाहन्छ उसलाई जे जानेको छु त्यो चाहिँ सिकाउँछु। अनि मैले के भन्छु भन्दाखेरि साधना नै हो, लेखन साधना हो र त्योभन्दा ठुलो कुरा अध्ययन।
एकदम एकदम
म गजलको समाजमा छु जहाँको बच्चाहरू बुढाहरू पनि गजल बोल्छन्, उनीहरूको भाषा गजल शैली छ।
एकदम।
उर्दू, फारसी, हिन्दीको एउटा खानीमा म छु। जम्मू कश्मीर, हिमाचल, पठानकोट मुस्लिम समाजमा म बसिरहेको छु। अनि त्यो ठाउँमा त्यो परिवेशले पनि लगभग त्यो साधना नै हो एकदम। यो यसको निचोडमा गर्दाखेरि साधना र निरन्तरता, निरन्तरता चाहिँ हुनैपर्छ।
त्यो त हुनैपर्छ। त्यो जस्तो
अनि क्राइटेरिया चाहिँ म कुनै शेर हल्का लेख्छु या यो शेर म गम्भीर लेख्छु भनेर हुँदैन। म कुनै एउटा विषयवस्तुमा एउटा शेर उब्जियो भने त्यो शेर सँगसँगै मैले जति विषयवस्तुलाई समेट्न सक्छु मलाई समेट्न मन लाग्छ। चाहे तिनी शब्दहरू भनिन्छ, हाम्रा गुरुहरूले भन्नुहुन्छ उपल्लो कुनै पनि एउटा गजलमा प्रयोग के अरे एउटा गजलको कुनै शेरमा प्रयोग भएको शब्दहरू अर्को शेरमा चाहिँ प्रयोग नगर्नुहोस् भन्ने गर्नुहुन्छ। मलाई त्यो चिजले फरक पार्दैन। म धेरै वास्तवमा भन्यो भने धेरै म नियमहरू मानेर लेख्दिनँ। मेरो आफ्नो नियम छ एउटा कि मलाई लेख्नुपर्छ, त्यो नियम मान्छु मैले। र मेरो एउटा नियम चाहिँ म के फलो गर्छु भन्दा लेखनमा म चाहे गजल लेखौँ, चाहे केस्रा, चाहे गीत, जो सुकै म जुनसुकै विधा लेखौँ, मेरो निचोड दुई हरफको लाइनिङमा बराबर अक्षर हुन्छ। र यो तपाईँको अहिले यो 22 शेरको गजलमा यो 14 अक्षरको गजल हो। सुरुदेखि लास्टसम्म कुनै पनि शेरमा तपाईँले 15 अक्षर भेटाउनुहुन्न या 13 पनि भेटाउनुहुन्न। यो डेफिनेसन चाहिँ आफूले राख्नुपर्छ। यो कुशलता हो, एउटा साँचो हो यो।
त्यही त मैले भन्न खोजेको, जस्तो मैले पनि 12-13 शेरसम्म चाहिँ मैले नि प्रयास गरेको थिएँ होइन।
हजुर, लेखिन्छ, यो लेख्दै जाँदा हुने।
होइन, मतलब हुन्छ नि त्यो लेख्दै गर्दाखेरि चाहिँ अब कुनै कुनै शेरहरू फितलो हुन्छ होइन, अब यो माथिल्लो शेर जस्तो आएन भन्ने म आफूलाई पनि लाग्छ। तर तपाईँको गजल सुन्दा चाहिँ त्यस्तो लागेन होइन। तपाईँ निरन्तर लागिराख्नुहोस् होइन, लेखिराख्नुहोस्, एकदम हाम्रो शुभकामना छ। जस्तो त्यहाँनिर काम गर्दै गर्दाखेरि होइन, तपाईँले त्यहाँ इन्डियामा काम गर्नु हुँदै गर्दाखेरि जस्तो अब माहौल त त्यहाँ गजलको त अब नभनौँ, त्यहीँको उर्वर भूमि हो।
हजुर,
हामी त्यहाँ यहाँसम्म गजल आउनु पनि त्यहाँ हुँदै हुँदै आइपुगेको हो होइन। हामीले मान्छौँ पनि तपाईँको त्यस्तो ठाउँमा हुनुहुन्छ, उर्वर भूमिमा हुनुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि नि काम सँगसँगै गजललाई कसरी लानुहुन्छ त?
मलाई यो गजल कतिखेर लेख्छु भन्ने कुरा आउँदैन। एउटा कुरा सबैभन्दा पहिले हामीले लेख्नको लागि समय चाहिन्छ, वातावरण चाहिन्छ, यिनी वाहियात कुराहरू हुन्। बिस्तारै अगर सर्जक छ, साधना गरिरहेको छ भने म कहिलेकाहीँ बाइक चलाइरहेको हुन्छु, कुनै अन्तराहरू फुर्छ दिमागमा, म बाइक रोकेर त्यो अन्तरा टिपिदिन्छु। कहिलेकाहीँ त्यहीँ टिप्दा टिप्दै त्यो पुरै गजल पनि कम्प्लिट हुन्छ क्या। गजल लेख्नको लागि यो मैले तपाईँलाई यो भने यो गजल लेख्दाखेरि एउटा मतला दाजु यस्तो मतला आयो के भयो भने मैले दीर्घराज प्रियासी दाजुलाई देखाएको थिएँ गुरु। अनि दाजुलाई भनेको थिएँ ओहो गजब आयो भाइ, मतला गजब आयो, ल ल यसमा अभ्यास गर भन्नुभएको थियो। मतला मात्रै हालेको थिएँ, त्यत्तिकै हामी बोल्दा बोल्दै दुई बोल्दा बोल्दै यस्तो मतला आयो भनेको थिएँ, लेखेको थिएन। अनि फोन दाजु मेरो काम पऱ्यो भनेर फोन, किन भन्दा म केही न त केही त बहाना त गर्नु पऱ्यो दाजुलाई। अनि दाजु मेरो काम पऱ्यो भनेर फोन डिस्कनेक्ट गरेर यो गजल मैले 10 मिनटमा पुरा गरेर दाइलाई पठाइसकेको थिएँ।
ओहो।
10 मिनट पनि लाग्यो होइन मलाई यो यति सेर लेख्दाखेरि। तर केही काटछाँट चाहिँ पछि गरे हो, किन भन्दा एकैचोटि कम्प्लिट हुँदैन कसैको पनि लेखन। र अझै पनि म यो अहिले पनि मैले सुनाएको यो गजलको निचोड होइन, मैले यसलाई म वाचन चाहिँ करेक्सन गर्न सक्छु
त्यो त जिन्दगीभर चलिरहन्छ, आफूलाई अझै चित्त बुझेन भने त्यसमा करेक्सन भइरहेको छ होइन।
एकदमै।
चित्त बुझ्यो भने त्यसलाई पनि त्यति नै थाती नै राखेर अर्कोमा फेरि अगाडि बढ्न सकिन्छ होइन।
हजुर,
त्यो कुराहरू भयो। हुन्छ, एउटा गजल सुनौँ न।
मैले यिनी अलिकति पछिल्लो र अघिल्लो समयका कालखण्डमा लेखिएका गजल, किन एउटै कालखण्डमा लेखिएका गजल सुनाउँदाखेरि तपाईँलाई होला, यो गजल मैले एकचोटि एक दुई ठाउँमा वाचन पनि गरेको छु र सायद मैले भन्छु यो गजललाई म माया गर्छु। यो आफूले लेखिएको खयाल, म गजलहरूलाई खयाल भन्ने गर्छु, किन भन्दा हाम्रो सोच नै हो खयाल भनेको एउटा झोका, हावाको झोका जस्तो मानिन्छ र यो एउटा झोका हो मेरो खयालहरूमध्येको र यो यसलाई मैले प्रस्तुत गर्छु।
हुन्छ।
यो माटो जल पवन अग्नि मन, यो माटो जल पवन अग्नि मन, छ बाहिर भित्र तलमाथि मन।
आहा, मिठो।
यो माटो जल पवन अग्नि मन, छ बाहिर भित्र तलमाथि मन, बाँध आँसुहरूका दुईटा आँखा,
बाँध
बाँध आँसुहरूका दुईटा आँखा, यादहरूको एउटा नदी मन।
दुईटा आँखा। आहा आहा, मिठो।
यो माटो जल पवन अग्नि मन, छ बाहिर भित्र तलमाथि मन, बाँध आँसुहरूका दुईटा आँखा, बाँध आँसुहरूका दुईटा आँखा, यादहरूको एउटा नदी मन।
दुईटा आँखा।
आधा अरू कसैको भइसक्यो,
आधा अरू कसैको भइसक्यो, ऊ आधा छ।
अरू कसैको भइसक्यो आधा छ, आधा अरू कसैको भइसक्यो आधा छ, तिमी लैजाऊ यो मेरो बाँकी मन।
आहा आहा, मिठो मिठो भइसक्यो आधा।
आधा अरू कसैको भइसक्यो आधा छ, तिमी लैजाऊ यो मेरो बाँकी मन। बदन जमी मेरो शिर जङ्गल, बदन जमी मेरो शिर जङ्गल, नजर आकाश मेरो पन्छी मन।
मेरो कस्तो राम्रो, गजब।
बदन जमी मेरो शिर जङ्गल, नजर आकाश मेरो पन्छी मन। विचार मौसम मान्छेको बलबुद्धि, विचार मौसम मान्छेको बलबुद्धि, विचार मौसम मान्छेको बलबुद्धि, हावा जीवन मान्छेको आँधी मन।
विचार मान्छेको। आहा।
यो माटो जल पवन अग्नि मन, छ बाहिर भित्र तलमाथि मन। यो हिमाल पहाड तराई म हुँ,
यो हिमाल पहाड तराई म हुँ।
म हुँ। यो हिमाल पहाड तराई म हुँ, म सिङ्गो नेपाल अर्घाखाँची मन।
पहाड तराई।
म एउटा जन्मेको ठाउँलाई मैले राखेको छु यसमा।
आहा, मिठो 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 एकदम।
यो हिमाल पहाड तराई म हुँ, म सिङ्गो नेपाल अर्घाखाँची मन। हरेक ठाउँमा अन्जान म छैन,
हरेक ठाउँमा अन्जान म छैन।
अन्जान म छैन, हरेक ठाउँमा अन्जान म छैन।
आहा, म छैन।
यो दिमाग कहीँ हुन्छ कहीँ मन,
आहा, मिठो हो नि।
हरेक ठाउँमा अन्जान म छैन। यो दिमाग कहीँ हुन्छ कहीँ मन, यो माटो जल पवन अग्नि मन, छ बाहिर भित्र तलमाथि मन। धन्यवाद।
आहा, गजलहरू सुन्दै गर्दाखेरि यति म्याच्योर्ड लाग्छ नि होइन, परिपक्व छ क्या। तपाईँलाई हेर्दाखेरि लाग्दैन कि फेरि तपाईँ कति सानो कति भर्खरको जस्तो देखिन्छ। तपाईँले कहिलेदेखि चाहिँ गजलमा आफ्नो कलम चलाउनु भयो वा गजल सुरुवात गर्नुभयो? एउटा हुन्छ नि प्रयास गरिन्छ नि, अभ्यास गरिन्छ नि, गजल सुन्ने माहौलहरू हुन्छ होइन, कहिलेदेखि सुरु गर्नुभयो?
मैले एउटा शेर लेखेको थिएँ कि एउटा कुरामा छु खासमा, अलि धेरै गर्छु बकवासमा, यो घाम पानी आगो म हुँ, यो घाम पानी आगो म हुँ, यो आँधी हुरी बतासमा। म बतास हो दिदी, म कुनै निचोड लिएर या यो यति समयदेखि यो यति समयसम्म गरेँ भन्ने छैन। मैले जे गरेँ पनि सिद्धताका साथ मनका साथ गर्छु।
नै मैले
मेरो यही नै मेरो प्लस पोइन्ट हो। मैले कतिवटा गरेँ भन्दा पनि म 70 या 69 पछाडि चाहिँ गजलको अध्ययनमा लागेको हुँ र त्यस पछाडि नै मेरो साधना सुरु भएको हो। र त्यसमा पनि म बिचमा 1 वर्ष 1.5 वर्ष 1 महिना 2 महिना 6 महिना वर्ष दिन म ग्याप राखिदिन्छु। त्यो ग्यापमा के हुन्छ भन्दाखेरि एउटा स्टेप बाई स्टेप या आफ्नो लहजालाई परिवर्तन गर्ने अवसर पाउँछु मैले। त्यो जाने बुझेर म लेख्दिनँ।
मैले चाहिँ किन सोधेको भने अब शेरहरू सुन्दाखेरि यति अब्बल छ होइन, मान्छेलाई हेर्दाखेरि लाग्दैन त्यस्तो फेरि होइन, त्यो कारणले गर्दाखेरि पनि हो।
हजुर, म जीवन दर्शन र साहित्य मेरो एउटा ग्रुप पनि छ, तपाईँलाई पनि मैले इन्भाइट गरेको छु होला। म जीवन दर्शन र साहित्य भन्छु, मेरो साहित्यलाई, मेरो गजललाई मैले जीवन दर्शन र साहित्य भन्छु। किन भन्दा जीवन मैले बोकिरहेको विषयवस्तु, दर्शन भन्ने त्यसलाई हेर्ने मेरो नजरिया र साहित्य भनेको मैले प्रस्तुत गर्ने शैली हो।
कस्तो राम्रो कुरो।
जीवन दर्शन र साहित्यलाई भन्छु। र अनि यसलाई त यो तपाईँले भन्नुभयो कहिलेदेखि भन्नुभयो, लगाव त पहिलादेखि नै हुन्छ हरेक ठाउँमा। म लोकगीतहरू या तपाईँको गएर सानैदेखि मेरो स्वभाव के थियो भन्दा कुनै नयाँ क्रिएटिभिटीको लागि म एकदम उत्सुकता हुने, कुनै पनि ठाउँमा कुनै परिधिले मलाई बाँध्न सकेको थिएन।
म धेरै परिधिभित्र थिएँ र पनि म बाँधिनँ, म आजसम्म बाँधिएको छैन। म स्वतन्त्रतामा जिउन चाहन्छु र जिउँछु पनि र जिएको पनि छु।
सबैले चाहने भनेकै स्वतन्त्रता नै हो नि। स्वतन्त्र भएर बाँचौँ, स्वतन्त्र भएर उडौँ, जसले पनि चाहन्छ। कोही पनि बाँधेर एउटा पिजडामा, एउटा कोठामा होइन, एउटा के भन्छ त्यसलाई, नियममा बाँधिएर होइन, हुन त हुन्छ नियम हुन्छ, तर त्यसमा पनि बाँधिएर हुन्छ नि, बाँधिएर बस्न चाहँदैन नि त।
यस्तो हो क्या, मान्छेहरूलाई हाम्रो मानसिक, हाम्रो जुन समाजको परिवेश छ, जुन मानव समाजमा हामी विकसित भएर आयौँ, जुन मानव समाजलाई हामीले नजिकबाट निहाल्यौँ, त्यो मानव समाजको प्रकृति के छ भन्दाखेरि उसले आफूले क्रिएट गरेको नियम या आफूले नियम बनाएर हिँड्न सक्दैन। यो चाहिँ सबैभन्दा हामी यो समयको एकदम खेदपूर्ण कुरा हो। किन भन्दा हुनुपर्ने के त भन्दाखेरि तपाईँ आफ्नो लागि आफ्नो नियम बनाउनुहोस्। सृष्टिको लागि तपाईँ अभिन्न अङ्ग हो, एउटा अलग पहिचान हो। तपाईँ बसेको ठाउँमा एकैचोटि अर्को मान्छे बस्न सक्दैन। तपाईँको क्षमता भनेको त्यो जीवित मान्छे बराबर हो। सायद त्यो विवेकशीलतामा बढी होला, उसको विचारशीलता फरक होला, उसँग धन सम्पत्ति धेरै होला, विविध कुराहरूमा डिफ्रेन्सिप होला, ऊ कालो होला, गोरो होला, त्यो हरेक चिजहरू पक्ष छन्। तर हामीभित्रको एउटा समानता भनेको के भन्दा जीवन हामीले बराबर पाएका छौँ र जीवनको उद्देश्य भनेको सन्तुष्टि हो। र म आफूले गरेका कार्यमा चाहे मैले गलत नै, मलाई लाग्यो कि गलत नै छ, मैले हिजो गरेको गल्ती चाहिँ मैले हिजो गल्ती गरेँ भनेर आज मैले त्यसलाई सुधार्ने कोसिस चाहिँ गर्छु, तर हिजोको गल्तीलाई लिएर बस्दिनँ। हिजो गल्ती भयो त्यसलाई त मैले सुधार्न सक्दिनँ अब लाइफमा, किन भन्दा हिजो आएको चिजलाई तर आगामी दिनमा मैले गल्ती नगरौँ भनेर सक्षमता बनाउन सकिन्छ।
गर्नुपर्ने नै त्यही त हो नि।
त्यही नै हो कुशलता भनेको, जीवनको कुशलता।
तपाईँको हुन्छ नि गजल लेखन छ एक किसिमले होइन, लयमै छ।
हजुर
अब हुन्छ नि लय त सबैको भइहाल्छ होइन, आफआफ्नो लय हुन्छ।
हजुर,
बुझ्न खोजेको कुरा चाहिँ जस्तो गुनगुनाउनु हुन्छ कि हुँदैन, जस्तो गजललाई गुनगुनाएर या हुन्छ नि त्यसरी गर्नुभएको छ कि छैन? अब मैले त तपाईँसँग
मैले गाएको चाहिँ छैन दिदी, म तर लेखनमा चाहिँ मैले एउटा लय, एउटा कुनै एक्लै गाउने गर्छु।
होइन कहिले कोसिस गर्नुभएको छैन एक्लै पनि कि त्यो भन्न खोजेको हुन्छ नि, कहिलेकाहीँ एक्लै अब आफूले लेखेको गजलहरू पनि कहिलेकाहीँ गुनगुनाइन्छ नि त।
म एउटा एकदमै त्यो तपाईँले भन्नुभयो, म एउटा गजल यहाँ, त्यो गजल कता परेको छ फेरि
एकदम मलाई एकदम सुन्न इच्छा भयो कि अहिले चाहिँ।
छ, एउटा 7-8 सेटको गजल मैले धेरै दाजुहरूले पनि मन पराउनु भएको थियो होइन। अनि त्यो मन पराउनु भन्दा पनि आफूले एउटा लयमा हालेर लेखिएपछि राम्रो हुन्छ। ल
किनभने तपाईँसँग त्यसरी बसेर गजल एकदमै सुन्ने माहौल कहिले पनि मिलाएको छैन कि, जम्मा दोस्रो भेट त भयो होइन अहिलेसम्मको त।
अलिकति दोस्रो भेट नै गर्ने। ल म अलिकति खुल्ने, यो पहिलो नै हो, मेरो कोसिस नै पहिलो हो।
एकदम एकदम एकदम।
र लेख्न चाहिँ मैले लयमा लेखेको, लेख्दाखेरि चाहिँ हमेसा हरेक चिजलाई म लयमा हाल्ने कोसिस गर्छु। एउटा छुट्टै हरेक शेरमा एउटा छुट्टै भए पनि एउटा लय हुन्छ, त्यो परिधि नभइकन लेख्न सकिँदैन, राम्रो लेख्न सकिँदैन मलाई लाग्छ।
अनि लय हुन्छ, लय हुन्छ, लय हुन्छ।
अनि त्यति धेरै राम्रो लेख्न पनि सकेको छैन, अभ्यासरत छु र मलाई लाग्छ जहाँसम्म जे जे चिज मैले लेखेको छु, जहाँसम्म मेरो सम्भावना छ त्यसको मैले 1% पनि अझै लेखेको छैन। यसमा म साधना गरेँ भने केही लेख्न सक्छु कि भन्ने एउटा आशा चाहिँ छ। आशाको दियो चाहिँ कहिले निभाउनु हुँदैन भन्छन् र म त्यो निभाउन पनि चाहन्न र म गजलतिर लाग्छु है त।
एकदम एकदम।
खुसी भए बन्धकीमा अरू सब थोक भएर के भो, खुसी भए बन्धकीमा अरू सब थोक भएर के भो, दायाँ बायाँ तल माथिमा अरू सब थोक भएर के भो, खुसी भए बन्धकीमा अरू सब थोक भएर के भो। हाम्रो यो नेपालमा अहिले यो भर र स्वतन्त्र बिचको युद्ध छ, त्यो युद्धलाई चिरफार गरेर लय भन्ने यो हजको लय छ। लेख्न चाहिँ मैले स्वतन्त्रमै लेखेको छु, केही शब्दहरू मिल्दैनन्।
ठिक छ।
खुसी भए बन्धकीमा अरू सब थोक भएर के भो, दायाँ बायाँ तल माथिमा अरू सब थोक भएर के भो, जहाँनेर यो मन हुन्छ,
जहाँनिर यो मन हुन्छ,
जहाँनेर यो मन हुन्छ त्यहाँनेर जीवन हुन्छ, जहाँनेर यो मन हुन्छ त्यहाँनेर जीवन हुन्छ। मनै छैन भने तिमीमा अरू सब थोक भएर के भो, खुसी भए बन्धकीमा अरू सब थोक भएर के भो, माया मनमा छैन भने, माया मनमा छैन भने, छाया जीवनमा छैन भने, माया मनमा छैन भने, छाया जीवनमा छैन भने, रछ भने खुसीमा सीमा, रछ भने खुसीमा सीमा अरू सब थोक भएर के भो,
राम्रो।
खुसी भए बन्धकीमा अरू सब थोक भएर के भो। कुनै महलको कुनै कोठामा निदाउँछन् आँखाहरू, कुनै महलको कुनै कोठामा निदाउँछन् आँखाहरू। खुसी उमङ्ग तिमी हौ रङ्गहरूको रङ्ग तिमी, तिमी छैनौ जिन्दगीमा अरू सब थोक भएर के भो।
कस्तो राम्रो।
मेरो खुसी उमङ्ग तिमी हौ रङ्गहरूको रङ्ग तिमी, तिमी छैनौ जिन्दगीमा अरू सब थोक भएर के भो। मान्छे किन उदास हुन्छ, मान्छे किन उदास हुन्छ, सास रहुन्जेल आस हुन्छ। मान्छे किन उदास हुन्छ, सास रहुन्जेल आस हुन्छ। जीवन हुन्न आखिरीमा, जीवन हुन्न आखिरीमा अरू सब थोक भएर के भो।
कस्तो राम्रो।
मक्तामा छु। तेरो खुसी म हुँ एउटा, मनै खुसी छैन भने, तेरो खुसी म हुँ एउटा, मनै खुसी छैन भने, अन्जान तेरो सम्पत्तिमा अरू सब थोक भएर के भो। दायाँ बायाँ तल माथिमा अरू सब थोक भएर के भो, खुसी भए बन्धकीमा अरू सब थोक भएर के भो।
यो हिजो शनिबार लागिरहेको थियो घाँटीलाई, पहिलो कोसिस हो यो, कस्तो भयो अब त्यही हो।
गुनगुनाइदिनु भयो। पहिलो कोसिस नै यस्तो छ, कोसिस गर्दै गर्नु होला, एकदमै राम्रो छ। तपाईँको गजल एकदमै सुन्न मन लागिरहेको थियो, तपाईँसँग अझै कुराकानी गर्न पाए हुन्थ्यो जस्तो लागिरहेको थियो, तर पनि हामी अब कार्यक्रमको अन्तिम अन्तिममा छौँ र मैले भन्न छुटाएको, तपाईँलाई सोध्न छुटाएको र अब केही भन्न मन लागेको छ भने हाम्रो दर्शकहरूलाई केही भनिदिनुहुन्छ कि?
अहिलेको कालखण्डमा आएर धेरै भन्नुपर्ने केही छैन, म अन्जान छु, धेरै कुरा सिक्दैछु, केही अंश मैले सिक्न सकेको छु, केही अंश मैले लेखेको छु, अझै लेख्न धेरै कुरा सकेको छैन। र हामी गजललाई माया गर्ने, साहित्यलाई माया गर्ने, सिर्जनामा तल्लीन हुने, सिर्जनामा रमाउने मान्छेहरूलाई विभिन्न किसिमका हल्ला हल्ला नगरेर आफ्नो ठाउँमा बसेर चुपचापसँग लेख्दा पनि हुन्छ भन्ने एउटा मेरो तर्फको आफ्नो नितान्त म्यासेज भयो। यही नै हो अहिले मैले भन्नुपर्ने, सबैलाई यही हो, सिक्नुहोस्, लेख्नुहोस्। जिन्दगी एउटा पाठशाला हो, समय शिक्षक हो र हामी विद्यार्थी हौँ। जबसम्म हाम्रो सास छ तबसम्म सिक्ने कार्य जारी नै रहनुपर्छ। कसैले पनि ज्ञान लिएर आएको पनि छैन र ज्ञान लिएर पनि जाँदैन। केही ज्ञान हामीले सकिन्छ भने दिएर जान सक्छौँ, जुन कुरालाई हामीले अनुभव गरेर मेरो अनुभव यो हो है, तपाईँले विचार गर्नुहोस् यसलाई भन्न सकिन्छ। तिनी क्रियाकलापहरू गरौँ। विभिन्न किसिमका सामाजिक सञ्जालमा हो हल्ला गरेर विभिन्न किसिमका त र मम भन्ने प्रवृत्तिहरूलाई हाबी गराएर एक अर्काको विरोध गरेर कहिल्यै पनि हामी कसैको पनि विरोध गरिन्छ भने म के तरिकाले हेर्छु भन्दा दिदी, जहाँ एक्सिलेटर छ त्यहाँ ब्रेक पनि हुनुपर्छ। एक्सिलेटर भएको ठाउँमा ब्रेक भएन भने एक्सिडेन्ट हुन्छ।
एकदमै एकदमै
र त्यो कुरालाई चाहिँ हाम्रो जनजीवनमा रहनुभएका दर्शक महानुभावहरू र साहित्य अनुरागी मनहरूलाई, विशेष गरी साहित्य अनुरागी मनहरूलाई र मलाई जसले सुन्नुहुन्छ, जसले रुपेश अन्जान भनेर चिन्नुहुन्छ, चिन्नुहुन्न या चिन्न चाहनुहुन्छ, उहाँहरूले चाहिँ यो चिजलाई चाहिँ सुनिदिनु होला। किन भन्दा म एक्सिलेटर र ब्रेक दुइटै चिजको उपभोग गर्ने मान्छे हुँ, म एउटा चिज मात्रै उपभोग गर्दिनँ। त्यो बिचको, त्यो दुईवटा बिचको ब्यालेन्सलाई चाहिँ म जीवन भन्छु।
एकदमै एकदमै। हाम्रो कार्यक्रम हेर्नु भएको छ भने उहाँहरूले पक्कै पनि तपाईँको कुरा सुन्नुहुन्छ, त्यो मनन गर्नुहुन्छ र तपाईँले हामीलाई आफ्नो अमूल्य समय दिनुभयो, हाम्रो अनुरोधलाई स्वीकारेर हाम्रो स्टुडियोसम्म आइपुग्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि तपाईँको यस्तै वजनदार शेरहरू अझै सुन्न पाइयोस् र फेरि पनि इन्डियाबाट फर्किएपछि हुन्छ नि त्यति लामो हाम्रो कार्यक्रम गइदियोस् कि फेरि पनि तपाईँसँग यसरी नै यही स्टुडियोमा बसेर कुराकानी गर्न पाइयोस् भन्दै हामी बिदा हुन चाहन्छौँ।
हुन्छ दिदी, नमस्ते।
है, तपाईँलाई धेरै धेरै धन्यवाद।
यो अवसरका लागि तपाईँ लगायत तपाईँको पुरा टिमलाई शुभकामना पनि दिन चाहन्छु। यो एउटा नयाँ कार्य तपाईँले लिएर आउनु भएको छ। म इन्डियामा थिएँ, यो यसको पहिलो अङ्क मैले हेरिरहेको थिएँ अनि त्यसमा हाम्रो दीर्घराज दाजुले स्टार्टर हाल्नु भएको थियो, त्यो स्टार्टर चाहिँ मैले पहिला देखाएको थिएँ अनि त्यहाँबाट गएर हेरेँ, मलाई राम्रो लाग्यो। अनि मलाई एउटा खुसी चाहिँ के लाग्यो भन्दाखेरि यो कार्यक्रम आयो भन्नुभन्दा पनि, किन भन्दा यस्ता कार्यक्रम हजारौँ कार्यक्रम आइरहेछन् र मलाई त्यो विशेष गरी खुसी केले मिल्यो भन्दाखेरि सङ्गीता थापा दिदीले यो चाहिँ कार्यक्रम लिएर आउँदै हुनुहुन्छ भन्ने कुरा। किन भन्दा तपाईँ नेपाली गजल क्षेत्रमा या गजल क्षेत्रको हिसाबले भन्नुपर्दा मैले तपाईँलाई एउटा म्याच्योर्ड व्यक्तित्व मान्छु, मलाई लाग्छ र यो चाहिँ हुनुपर्ने थियो, यो तपाईँले राम्रो गरिराख्नु भएको छ, यो निरन्तरता दिनुहोला र तपाईँको कार्यक्रमको लागि आगामी लेखन शैलीको लागि दिदीका गजलहरू पढ्न पाइयोस्, अझै परिपक्व भएर अगाडि बढ्दै जानुहोस् दिदी, तपाईँहरूबाट हामीले धेरै कुरा सिक्न पाइयोस् भन्दै छुट्टिन चाहन्छु।
एकदम
नमस्ते।
एकदमै तपाईँहरूको साथ सहयोग हौसलाले नै अगाडि बढ्नेछौँ र तपाईँहरूको साथको त निरन्तर हामी अपेक्षा गर्ने नै छौँ। हस्, धन्यवाद।
धन्यवाद।
यति भन्दै आगामी श्रृङ्खलामा फेरि पनि नयाँ अतिथिको साथमा हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।